ओम। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालन भएको यो 2 महिने एडभान्स कर्मकाण्डको कक्षा, यसमा हामीले विवाह, व्रतबन्ध, अन्त्येष्टि कर्म सम्बन्धित सम्पूर्ण विषयहरूलाई समेटेर साथसाथै चण्डीपाठ लगायतका यी विषयहरू, वास्तुपूजाहरूका विधिहरूलाई पनि हामीले समेटेर यो 2 महिने कोर्सलाई सम्पन्न गऱ्यौँ। आज हामी अन्तिम दिनमा छौँ। यो अन्तिम दिनमा एउटा राम्रोसँग सुरुमा परिचय गरेर अन्तिममा पनि समीक्षा गर्दै छुटिने अब हाम्रो यो पूर्वीय परम्परा पनि यही नै हो। त्यस कारणले गर्दा अब हामीले यो पूर्वीय शिक्षा आर्जन गरेको पनि विषय रह्यो। त्यस कारणले अब अन्तिममा गएर एकअर्कामा परिचय पनि होस् र यो अघि भन्दै पनि हुनुहुन्थ्यो 2 महिना बस्यो, तर हामी पढ्न चाहिँ प्रायः सबै हाम्रा पुरानो ग्रुपकै हुनुहुन्छ, तर एकअर्कामा अपरिचित हुनुहुन्छ, कोही कुन ग्रुपको कोही कुन ग्रुपको हुनु पनि हुनुहुन्छ होइन, कहाँ कहाँबाट रहेछ भन्ने परिचय पनि हुन्छ। अनि त्यसपछि औपचारिक रूपमा आजदेखि हामी यो क्लासलाई सम्पन्न पनि गर्दैछौँ। त्यस कारणले आफ्नो परिचयसहित यो प्रशिक्षण यहाँको लागि चाहिँ उपलब्धिमूलक कतिको रह्यो भन्नेमा नै केन्द्रित भएर यहाँहरूले विशेष गरेर होइन, म यो अनलाइन माध्यमबाट अब नयाँ प्रविधिको प्रयोग पनि हो यो होइन, यसरी गर्दा चाहिँ कतिपयलाई अनलाइनको प्रविधि त्यति उपयोगी हुँदैन भन्ने पनि छ। प्रायः जसो मैले अनुभव नगरेकाहरू कोबाट नै त्यो कुराहरू चाहिँ सुनेको छु, अनलाइन नपढेका तर अरूको मुखबाट सुनेकाहरूले। तर प्रायः जसो अनलाइन क्लास हामीले चाहिँ निकै प्रभावकारी देखेका छौँ। यो कस्तो रह्यो भन्ने कुरा आफ्नो परिचयसहित राखिदिनु हुनको लागि मैले राजेश प्रसाद जोशी गुरुलाई अनुरोध गरेँ।
गुरु सादर नमन गुरु। सर्वप्रथम त सम्पूर्ण श्रद्धेय गुरुलाई नमन गर्दै सम्पूर्ण गुरुहरूलाई नमस्कार। मेरो नाम राजेश प्रसाद जोशी। मेरो थायी ठेगाना चाहिँ दिपाली सिलगढी नगरपालिका वार्ड नम्बर 7 उणितोला डोटी, हाल अहिले धनगढीबाट म। अब यो कर्मकाण्ड भन्ने विषय बच्चामा यसको महत्त्व नबुझिँदो रहेछ। जहिले हामीसँग पर्याप्त अध्ययन गर्नका लागि पर्याप्त समय थियो, स्मरण शक्ति राम्रो थियो र अवसर जुटाइदिनका लागि बुवाले जुनसुकै अवसर पनि जुटाइदिनुहुन्थ्यो। त्यस्तो बेलामा यसको महत्त्व कम बुझियो। अब उमेर घर्किसकेपछि महत्त्व बुझियो र अब सिक्नुपर्छ भन्ने लागेको थियो। यसै बेलामा गायत्री ज्योतिष परामर्श तथा वास्तु केन्द्रले यो विज्ञापन राखेको देखेर त्यसैतर्फ आकर्षित भइयो र श्रद्धेय गुरुज्यूको सान्निध्यमा रहेर यो 2 महिनामा विवाह, व्रतबन्ध, अन्त्यकर्म, वास्तुपूजा, चौरासी पूजा, त्रिपिण्डी श्राद्ध, चण्डीपाठ आदि जस्ता विषयहरूका धेरै कुराहरू जान्ने मौका पाइयो। जुन अब यो हामीले ज्ञान लियौँ त्यसले हाम्रो आगामी जीवन यात्रालाई सहज त पक्कै पनि बनाउने नै छ भन्ने आशा पनि लिएको छु र यो अवसर उपलब्ध गराइदिनु हुने श्रद्धेय गुरुज्यू आदरणीय श्री बलराम खकुरेलज्यूलाई एकदमै साष्टाङ्ग दण्डवत प्रणाम छ गुरुज्यू, र आगामी दिनमा पनि हजुरको यो मार्गदर्शन हामीलाई रहिरहनेछ भन्ने विश्वास लिएको छु। यति नै भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याएँ।
हस्, धेरै धेरै धन्यवाद छ राजेश प्रसाद जोशी गुरु, यहाँले आफ्नो अनुभव परिचय सहित राखिदिनु भएकोमा। अब यस मैले केशव अधिकारी गुरुलाई भने, केशव अधिकारी गुरु यहाँले पनि आफ्नो।
नारायण गुरु, सबै गुरुहरूलाई नमस्कार। म मेरो बसाइ साटोबाट अब धेरै धेरै त्रुटिहरू, धेरै काम त अलिअलि गराइरहेको हो। अब बुवाहरूसँग बसेर गर्नु पाइएन, बुवाहरू तराईमा हुनुहुन्छ, म यहाँ साटोबाट। अब यहाँ गुरुसँग सिकेर धेरै कुराहरू चाहिँ धेरै जान्न सिक्न पाइयो, एकदम खुसी लागेको छ। छोड्न त छोडिँदैन गुरुलाई, अरू पनि सिक्न सिकिन्छ। अब कहाँ कुन बेला टाइम मिलाउनै गाह्रो भएर यहाँ गाह्रो भइरहेछ। अब अरू कुरा त उहाँ गुरुले भनिहाल्नुभयो सबै कुरा, एकदमै धेरै कुरा चाहिँ धेरैभन्दा धेरै कुरा सिक्यो गुरु। र अब बिस्तारै बिस्तारै अब प्रभावकारी त अब गर्दै जाँदा सिक्दै जाँदा भइहाल्छ।
हुन्छ, हस्, धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएको। मैले यसरी पुरुषोत्तम नेपाल गुरु यहाँलाई मैले अनुरोध गरेँ, यहाँलाई कस्तो रह्यो आफ्नो अनुभव राखिदिनुहोस् न परिचयसहित।
धन्यवाद गुरु, नमस्कार। अनि सम्पूर्ण गुरुहरूमा नमस्कार। म पुरुषोत्तम नेपाल, मेरो स्थायी ठेगाना सिन्धुपाल्चोक चौतारा टाँगाचोकगढी गाउँपालिका वडा नम्बर 14। हाल चाहिँ म काभ्रे बलाञ्चोक जिल्ला बनेपा वडा नम्बर नगरपालिका वडा नम्बर 9मा बसोबास गर्दै आएको छु। कार्यक्षेत्रको हिसाबले चाहिँ म फर्निचर व्यवसाय, फर्निचरको काम गर्दछु। राजेश गुरुले भन्नुभयो जस्तै हामीलाई बच्चा बेलामा चाहिँ जतिखेर समय थियो महत्त्व चाहिँ दिँदाखेरि स्मरण हुन्थ्यो, गर्दाखेरि सकिन्थ्यो। त्यो बेलामा चाहिँ हामीले सायद महत्त्व बुझेनौँ र यतिखेर चाहिँ अब गर्नुपर्छ होला भनेर लाग्यो। यो गर्दै गर्दाखेरि अनलाइन कक्षाको यो हाम्रो सायदै 2 महिने कर्मकाण्डको पहिलो ब्याच हुनुपर्छ हामी। यो सिकाइ चाहिँ यति धेरै महत्त्वपूर्ण रह्यो कि कसरी भनौँ, अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी भौतिक उपस्थिति भएर विद्यालय अथवा पाठशाला कतै गएर जुन हामीले अध्ययन गर्ने समय थियो, सबैभन्दा ठुलो कुरा चाहिँ समय जोगाउन सफल बनाइदिनु भयो गुरुले सबैभन्दा पहिला। अनि त्यहाँसम्म जाने समय अनि साधन, मानिलिउँ अब गाडी भाडै भनौँ या चाहिँ हाम्रा साधनमा खर्च हुने तेलदेखि लिएर विविध कुरा जोगाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। पहिलो कुरा चाहिँ किनभनेदेखि त्यो नै सबैभन्दा हामीले चाहिँ त्यहाँ गएर चाहिँ समय पुर्याउनै सक्दैनथ्यौँ। यदि यो क्लास नभइदिएको हो भनेदेखि चाहिँ म भौतिक रूपमा गएर बनकाली अथवा चाहिँ ल यताउता ल गुरुकोमै गएर भए पनि बालाजुसम्म पुगेर म यहाँबाट पढ्न सक्ने अवस्था चाहिँ मेरो थिएन, रहँदैन थियो पनि। त्यो कारणले गर्दाखेरि एकदम धेरै जोगिएको भने चाहिँ एकदम समय, साधन, स्रोत र साधन, भौतिक उपस्थिति जोगिएको सबैभन्दा ठुलो कुरा यो अनलाइन कक्षाको फाइदा अहिलेसम्मकै मैले अनुभवमा। यहाँभन्दा अगाडि त त्यति विचार गरेको थिइनँ, अहिले अन्तिम दिनमा आएर सिद्धिँदै गर्दा त ओहो 10 बजे पढ्दै गर्दा भन्दाखेरि चाहिँ हाम्रो समयले गर्दा नै यति यो अनलाइन मिलाइदिनु भएको भएर समय एकदम जोगिया छ। सबैभन्दा राम्रो महत्त्वपूर्ण कुरा चाहिँ यो समय प्रयोग गरेर 1 घन्टामै हामीले चाहिँ यति धेरै सिक्न पाएछौँ भन्ने कुरामा गर्व गर्नुपर्छ। त्यसको लागि गुरुलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा रह्यो 2 महिने यो चाहिँ एडभान्स कोर्समा चाहिँ हामीले विवाह, व्रतबन्ध, अन्त्यकर्म पद्धति, चण्डी अनि सप्ताह मण्डपको बारेमा पनि जानकारी लियौँ। अनि विविध कुरालाई चाहिँ चौरासी पूजादेखि लिएर 2 महिनामा हामी सकाउँदाखेरि हामीले नबुझेको अनि कहीँनिर चाहिँ ल अड्केको भन्ने खालको कुनै पनि समय रहेन। रहिहाले पनि हामीले भोलि त्यसलाई चाहिँ आजको दिन पढेर भोलिका दिनमा चाहिँ क्लियर गर्ने वातावरण एकदम राम्रोसँग पाएको थियौँ। अर्को खुसीको कुरा थियो, ल मैले यो जानिनँ गुरु, मलाई त जिरो लेभलकै मान्छे हो भन्दा नि गुरुले अप्ठ्यारो नमानिकन भनिदिनु भएको थियो। सबैभन्दा खुसीको कुरा चाहिँ त्यो, सोध्नलाई डर लागि लागि यत्रो बुढो भइसक्यो अब पनि त्यही कुरा सोधेर बस्ने भन्दाखेरि पनि मनमा डर भए पनि गुरुले त्यो कुरालाई अप्ठ्यारो मान्नु भएको थियो। दोस्रो चाहिँ एकदम राम्रो पक्ष त्यो थियो। अनि एकदम छोटो समयमा नसकियोस् भन्दा भन्दै सक्यो, 2 महिना चाहिँ चाहना अब बसौँ बसौँ भन्दै भन्दै गर्दाखेरि छोटो समयमै सक्यो। एकदम म चाहिँ प्रभावित पनि छु, खुसी पनि छु, धन्य पनि छु। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुलाई। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ पुरुषोत्तम नेपाल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मदन जोशी गुरु, प्रायः जसो एकदम कम कमै उहाँलाई उपस्थित हुन जोरेको थिएँ मैले। मदन जोशी गुरुलाई भने, मदन जोशी गुरु यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
गुरु नमन हजुरलाई, सबै गुरुहरूलाई नमस्कार। सर्वप्रथम त गुरुप्रति हामी एकदम आभारी छौँ। गुरुले हजुरले यो समय उपलब्ध गराइदिनु भएकोमा। नेपाल गुरुले भने जस्तै हामीले भौतिक रूपमा त बैतडी। हेलो,
सुनिरहेछ, अलि सामान्य डिस्टर्ब भइरहेछ, नहल्लिकन ठिक्क ठाउँमा राखेर बोल्नु हो भने हुन्छ।
हेलो, सुनि
तपाईँ धेरै हल्लिनु भएको छ मोबाइल, त्यही भएर।
हजुर, नेट मेरो अलि हजुर हजुर
हुन्छ, राख्नुहोस्।
मैले सुनिया गुरु?
सुनिया छ।
हेलो,
मदन जोशी गुरु, म हजुरलाई पछि दिन्छु, त्यसो भए हजुर सुन्दै गर्नुहोस्।
हेलो,
अलिकति बेलुका भएपछि अलिक नेट राम्रो चल्छ कि तपाईँको? अहिले नेटवर्कमा हामीले सुने पनि तपाईँले सुनिरहनु भएको छैन, त्यस कारणले गर्दाखेरि पछि दिन्छु है त।
हजुर हजुर।
अहिले मैले सहदेव ढकाल गुरुलाई, सहदेव ढकाल गुरु यहाँले राखिदिनुहोस् न।
हस्, प्रणाम गुरुदेव। सर्वप्रथम हामीलाई गायत्री ज्योतिषी तथा वास्तु परामर्श सेवा केन्द्र बालाजु बाइपासद्वारा अनलाइन मार्फत 2 महिने विशेष विवाह, व्रतबन्ध, श्राद्ध, अन्तपद्धति, चण्डी लगायत विविध विषयहरूको विशेष रूपमा प्रशिक्षण प्रदान गर्नुहुने आदरणीय आचार्य ज्योतिष पण्डित श्री बलराम उपाध्याय खकुरेलज्यूप्रति हार्दिक नमन तथा सहभागी सम्पूर्ण गुरुदेवहरूप्रति म सहदेव ढकाल थाहा नगरपालिका वडा नम्बर 2 को तर्फबाट रात्रिकालीन हार्दिक अभिवादन टक्राउँदछु। हामीलाई 2 महिनाको अवधिमा कर्मकाण्डको विशेष प्रशिक्षण सहज र सरल तरिकाले शास्त्रमा उल्लेख भएका नीति र विधिका कुराहरूको बारेमा बताई प्रश्न पारिदिनु भयो। वयस्क ग्रुपमा रहँदा पूर्वदेखि पश्चिमसम्मका गुरुहरूसँग सहभागी भएर अनलाइन मार्फत अध्ययन गरिरहँदा, भौतिक रूपमा सहभागी भएर अध्ययन गरिरहँदा जस्तो अनुभव भयो। अध्ययनको क्रममा पाठ्यपुस्तकमा मात्र सीमित नभई विभिन्न जिल्लाका स्थानहरूमा भइगरेका चालचलन र त्यहाँ गरिएको विधिको बारेमा जानकारी पाइयो, जसले पढाइलाई थप ऊर्जा मिल्यो र ज्ञानमय बनायो। यस किसिमको सिकाइको प्रभावले पुर्याइ गर्ने अवसर पनि हामीलाई जुर्ला जस्तो आएको छ। हामीले यहाँको साथमा रहेर कर्मकाण्डका धेरै विषयहरूमा अध्ययन गर्ने अवसर पाइरहेका छौँ, तर पनि अझ धेरै विषयमा अध्ययन गर्न बाँकी नै छ। आशा छ त्यो यहाँबाट हामीलाई पुरा हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामीले एउटा असल गुरु पाएका छौँ, जसले गुरु र शिष्यको सम्बन्ध पनि हामीलाई जोडेका छ, जुन सम्बन्धले कर्मकाण्डका थप विषयहरू अध्ययन गर्न ऊर्जा मिलेको छ। र यो हामीले जुन अध्ययन अनलाइनमा रह्यौँ, भौतिक रूपमा उपस्थित हुन अहिले हामीलाई हाम्रो आफ्नो पेसा र उमेर को कारणले गर्दा पनि उपस्थित हुन सकेका गुरुदेवसँग चाहिँ भौतिक रूपमा उपस्थित हुन नसक्दा अनलाइनबाट पढ्दाखेरि आफ्नो समय मिलाएर पढ्न पायो। यो जति अवसर अरू कुनै पनि छैन। अहिले प्रविधि विधिको जुन चाहिँ अहिले प्रयोग भएको छ, यो असाध्यै मेरो लागि चाहिँ असाध्यै ठुलो उपलब्धि भएको छ। मैले पनि धेरैवटा चाहिँ धेरै भन्दा 3-4 वटा क्लासमा गुरुदेवसँग चाहिँ केही सिक्ने अवसर पनि मैले पाएको छु र म यसलाई निरन्तरता पनि दिन चाहन्छु। र अन्तमा यो 82औं ग्रुपमा प्रशिक्षण प्रदान गर्नुहुने आदरणीय गुरुप्रति हार्दिक धन्यवाद एवं नमन व्यक्त गर्दछु। सहभागी सम्पूर्ण गुरुदेवहरूप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, सहदेव ढकाल गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले विष्णुप्रसाद ढकाल गुरु यहाँलाई अनुरोध गरेँ। विष्णुप्रसाद ढकाल गुरु।
सर्वप्रथम त गुरुदेवलाई नमस्कार, नारायणम। सम्पूर्ण गुरुहरूमा पनि मेरो तर्फबाट नमस्कार। यो हाम्रो 2 महिने कर्मकाण्ड चाहिँ सिक्ने अवसर गुरुसँग पाइयो। योभन्दा अगावै पनि चाहिँ यस्तै प्रशिक्षण चाहिँ लिएका थियौँ। यो चाहिँ अब एक हिसाबले भन्नुपर्दा चाहिँ हामी चाहिँ हल्का भनौँ न जिरो लेभलकै मान्छे हौँ। अब गुरुसँग यो प्रशिक्षण लिएर हामीले चाहिँ समाजमा चाहिँ स्थापित हुने मौका अथवा चाहिँ भनौँ न हाम्रो समाजमा चाहिँ हामीले जानेका कुराहरू के कति हामीले जानेका थियौँ र त्योभन्दा बेसी चाहिँ गुरुबाट चाहिँ उपलब्ध गर्न सकियो। म धेरै नै खुसी छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ विष्णुप्रसाद ढकाल गुरुलाई। यसपछि मैले श्रीराम अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ।
गुरु नमस्कार, मेरो नाम श्रीराम अधिकारी, घर काभ्रेपलाञ्चोक र बसाइ भकुण्डे बेसी, व्यवसाय चाहिँ मेरो पूजा सामग्री सम्बन्धी पसल छ गुरु। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्रले विगत लामो समयदेखि जुन खालको अनलाइन प्रशिक्षणबाट कर्मकाण्ड र ज्योतिष लगायत धेरै विषयमा कक्षा भइरहेको थियो, समय अभावले जुरिया थिएन। योभन्दा अघिल्लो 75औं ग्रुपमा बेसिक कर्मकाण्डको कक्षा लिए पछाडि एडभान्स पनि हुन्छ भन्नुभयो गुरुले। त्यो पछाडि यो ग्रुपमा जोडियो। यो ग्रुपमा जोडिँदै गर्दाखेरि यो जुन हाम्रो वैदिक कालदेखि चलिआएका परम्पराहरू, विवाह, व्रतबन्ध, मृत्यु संस्कार जस्ता कुराहरू सामान्य अनलाइन बसेर नै त त्यति धेरै प्रभावकारी होला जस्तो चाहिँ लागेको थिएन गुरु सुरुको चरणमा। तर पछिल्लो समयमा आउँदै गर्दाखेरि हामीले जुन तरिकाले क्लास हजुरले गराउनु भयो, विभिन्न पुस्तकहरूको स्रोत जुटाउँदै अनि हाम्रो अब पूर्वदेखि पश्चिमसँगका संस्कारहरूको बारेमा छलफल गर्दै गर्दै जाँदाखेरि हाम्रा सैद्धान्तिक पाटा र व्यवहारिक पाटा धेरै फरक फरक छन्, तर ती व्यवहारिक पाटाहरूसँग पनि छलफल गर्दै गर्दै आजको दिनसम्म यहाँसम्म आइपुग्दाखेरि यो कक्षा चाहिँ धेरै नै उपयोगी रह्यो र यसले जुन सामान्य सोचाइका साथ यो कक्षामा जोडिएको थियो त्योभन्दा धेरै नै पाइयो के गुरु। जस्तो होइन, यो विवाह र व्रतबन्ध मृत्यु संस्कार त अब धेरै एघारौँ र बाह्रौँको काम त कस्ता कस्ता गुरुहरूलाई पनि गाह्रो पर्छ भन्ने र हाम्रो जुन गाउँघरमा प्रचलित कुराहरूमा भइरहेको बेलामा अब हामीले सामान्य अनलाइन पढेर किताबै हेरे भरले त कति नै जान्नेला जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। जुन हामीले छलफल गऱ्यौँ त्यो छलफलले चाहिँ धेरै ठुलो काम गर्यो गुरु। त्यो हुँदाखेरि यो कक्षा धेरै फलदायी रह्यो र यो सानिध्यता नटुटोस् जस्तो लाग्छ, तर समय परिस्थिति यस्तै हुँदो रहेछ गुरु। अब फेरि फेरि अरू अरू क्लासहरूमा जोडिएला, अब सानिध्यता चाहिँ नटुटोस्, गुरुको मुस्कान चाहिँ सधैँ देख्न पाइयोस् जस्तो लाग्छ। तर यो कक्षा चाहिँ धेरै व्यवहारिक रह्यो गुरु। अब अझै पनि हजुरसँग जोडिएर अझै योभन्दा धेरै कुरा सिक्न बाँकी नै छन्। यो त सामान्य सुरुवात भयो, तर जुन रूपमा अनलाइनमा मान्छेहरूले हजुरले भने जस्तो अनलाइनबाट हुँदैन भन्नेहरूको लागि चाहिँ एउटा मिसाइल नै हो। यो चाहिँ अनलाइनबाट पनि धेरै चिज सिक्न सकिन्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत रह्यो गुरु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो यति मिठो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले अर्जुन देवकोटा गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचय सहित राखिदिनुहोस् न अनुभव।
गुरु लगायत सबै गुरुहरूलाई नमस्कार। मेरो नाम अर्जुन देवकोटा, कोटपुर 10, विद्यानगर, बाँके। मैले योभन्दा पहिले गुरुसित एउटा ज्योतिष क्लास लिएको थिएँ। त्यही ज्योतिष क्लासकै कारण प्रभावित भएर यो फेरि देखेर मैले यो क्लास लिएको हुँ। र हामीले व्यवहारमा आफ्ना आफ्ना पुस्तकहरूमा भिन्नता लेखे तापनि बच्चामा गुरुकुलीय पद्धति अनुसार पढिएन। अहिले अब त्यो उमेर ढल्किएसँग यो वातावरण मिलाइदिनु भएकोमा गुरुलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरिकन हामीले अरू अन्य पुस्तकहरूभन्दा गुरुकुलीय शिक्षा हामीले 9 र 10 का विशेष गरी मृत्यु संस्कार, त्यसपछि विवाह संस्कार, व्रतबन्ध, नारायण बलि श्राद्ध, त्रिपिण्डी श्राद्ध, अहिले अलि चलिआएका एकदम व्यापक भइरहेका यी श्राद्धहरू पनि सिक्यौँ। अब यो अनलाइन क्लास त्यति प्रभावकारी हुँदैन भन्ने जता धेरै कुरा सुनिन्छन् त्यो होइन, आफूले बुझ्न खोजेपछि यो व्यावहारिक हुँदो रहेछ भन्ने कुरा बुझियो र 2 महिनामा धेरै कुरा अनुभव भयो। अब त्यो कुरा व्यवहारमा गर्न सकिन्छ जस्तो लाग्छ। यो वातावरण मिलाइदिएकोमा गुरुलाई धेरै धेरै धन्यवाद। र फेरि यस्तै यस्तै क्लासहरू विशेष गरिकन अब संस्कृत पढ्न सिक्ने, गर्न जानेर मात्रै भएन, सिक्नु पनि पर्यो भन्ने कुरा राख्दै मेरा कुराहरू टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले आफ्नो परिचयसहित अनुभव राखिदिनु हुनको लागि ताराकेशर पौडेल गुरु यहाँलाई अनुरोध गरेँ।
प्रणाम गुरुदेव, सबै गुरुहरूलाई नमन। मेरो नाम ताराकेशर पौडेल, सुर्खेत वीरेन्द्रनगर नगरपालिका, कर्णाली प्रदेश। मेरो चाहिँ म सेवानिवृत्त कर्मचारी। मैले अब यो कर्मकाण्ड विषयमा अलिकति रुचि राखे हुनाले मोबाइलमा हेर्दै जाँदा गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र भेटाउन पुगेँ र गुरुदेवसँग जोडिन पुग्यो। यसभन्दा अगाडि पनि मैले दुईवटा क्लास लिइसकेको हो, 69 र 75 ग्रुप, र अहिले 82मा पनि मैले यो प्रशिक्षण लिने मौका पाएँ। मलाई के लाग्छ भने अहिलेको भौतिक क्लासभन्दा अनलाइन क्लास धेरै स्तरीय मेरो चाहिँ बुझाइमा छ। किन भन्दाखेरि अहिले हाम्रो प्रविधिले गर्दा म सुर्खेतको मान्छे, पूर्वदेखि पश्चिम कञ्चनपुर, पूर्वदेखि पश्चिमसम्म सबै साथीसँग जोडिन सक्ने र सबैलाई भौतिक रूपमा उपस्थित हुन पनि गाह्रो थियो। साँच्चै भौतिक रूपमा त मैले यो प्रशिक्षण लिनै सक्थेन होला। त्यस कारणले पनि यो अहिलेको प्रविधिमा हामी जानै पर्ने जस्तो देखियो। र अर्को कुरो, यो कक्षा सञ्चालनको तरिका चाहिँ एकदमै मन पर्यो मलाई र सबै अरू अनुभव बाहिर पनि सुन्दाखेरि गुरुदेवको मुखारबिन्दुबाट चाहिँ जुन प्रस्तुतिकरण छ नि, एकदम व्यवहारमा के हुन्छ हामीलाई प्रत्यक्ष अप्ठ्यारो पर्ने गाँठो चाहिँ प्रत्येक क्लासमा फुकाउँदै फुकाउँदै गएको मैले अनुभव गरेको छु। होइन, अब सबै ठाउँ चलन के छ, हजुरको चलन के छ, यो पनि हो, यो पनि हो, यो विकल्प दिएर त्यसरी प्रस्तुत हुनु नै ठुलो कुरो हो। किन भन्दाखेरि एउटा मात्रै अडान दिएको भए त हामी विवादमा पर्थ्यौँ होला, हामीले क्लास लिएर कर्मकाण्ड गर्न जाने बेलामा होइन यस्तो मात्रै सिकेको भन्न हुन्थ्यो। त्यस कारणले विकल्प हुनेसम्म विकल्प पनि एकदम राम्रोसँग चाहिँ प्राप्त भयो। र व्यवहारिक पक्ष, यो त कर्मकाण्ड त व्यवहारिक पक्ष हो, विभिन्न स्रोत जुटाएर पुस्तकहरूबाट हामीलाई जुन ज्ञान प्राप्त भयो त्यो चाहिँ एकदमै अविस्मरणीय छ र मेरो लागि त धेरै फलदायी भएको मैले अनुभव गरेको छु। र यसभन्दा अगाडिका क्लासबाट प्रभावित भएरै म यो पनि लिएको हो। र अर्को कुरो के छ, क्लासमा उपस्थित हुन सकिएन, भोलि बिहानै 5 बज्नुभन्दा अगाडि भिडियो चाहिँ प्राप्त हुन्छ। त्यो चाहिँ भनेको त यो बडो चाहिँ सहज पक्ष हो, राम्रो पक्ष हो। त्यस कारणले पनि अनलाइन क्लास उपयुक्त देखियो। र अरूलाई पनि म के भन्न चाहन्छु भने कर्मकाण्ड प्रशिक्षण लिन कोही इच्छुक हुनुहुन्छ भने गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्नुहोस्। एकदम सहज तरिकाले आफूलाई ज्ञान प्राप्त हुनेछ भन्ने मैले भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि गुरुदेवको चाहिँ सानिध्यमा रहेर अरू क्लास लिने चाहिँ इच्छा छ, के कसो हुन्छ त्यो चाहिँ भविष्यले नै बताउँछ। समग्रमा यो क्लास अत्यन्त फलदायी भएको मेरो चाहिँ ठम्याइ छ। हस् गुरुदेव, प्रणाम, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ तारकेश्वर पौडेल गुरुलाई, यहाँले आफ्नो अनुभवसहित आफ्नो परिचय राखिदिनु भएकोमा। अब यसपछि मैले खुबीराम शर्मा गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनु, कस्तो रह्यो?
सम्पूर्णमा नमस्कार। म खुबीराम पोखरेल, मेरो घर प्युठान जिल्ला, हाल चाहिँ दाङ लमैदेखि। म गुरुसँग पहिला पनि 51 ग्रुपको बेसिक कर्मकाण्ड, त्यसै गरेर 70 ग्रुपको एक महिने रुद्री अनि 58 ग्रुपको बेसिक ज्योतिष क्लास लिइसकेको हो। गुरुको एकदमै सिकाउने सरल तरिकाबाट अत्यन्तै प्रभावित छु म। अहिले पहिलाको बेसिक कर्मकाण्डको 3 महिनाको र रुद्री को 1 महिना गर्दाखेरि अलि महसुस गर्ने, अनि यो 2 महिनाको एडभान्स कक्षाले मेरो लागि अत्यन्तै राम्रो भएको छ। अब व्यवहारमा हुने कर्मकाण्डका कामहरू चाहिँ सहजै गराउन सकिन्छ भन्ने चाहिँ आँट आएको छ। हस् त, यति नै गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ खुबीराम शर्मा गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब त्यसपछि मैले तीर्थराज खनाल गुरु हुनुहुन्छ, यहाँलाई अनुरोध गरेँ। तीर्थराज खनाल गुरु, यहाँले आफ्नो माइक अन गरेर आफ्नो अनुभव राखिदिनु, परिचयसहित अनुभव राखिदिनुहोस्।
गायत्री ज्योतिष परामर्श केन्द्रका गुरु श्रद्धेय गुरुलाई प्रणाम छ।
हजुर।
अनि अरू सम्पूर्ण
क्यामेरा अफ भयो तीर्थराज गुरु।
म यहाँ मिलाउने।
हजुर।
सम्पूर्ण गुरुहरूलाई नमस्कार। म तीर्थराज खनाल, मेरो घर चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 16। म पूर्व रिटायर शिक्षक। यसभन्दा अगाडि मैले यो कर्मकाण्डको विषयमा केही पनि जानेको थिइनँ, जिरो लेभलबाट सुरु गरेको। अब गुरुसँग 68औँ ग्रुपमा मैले सुरुवात बेसिक कर्मकाण्ड सिक्ने एउटा जुन अवसर पाएँ। अनि त्यसपछि फेरि एडभान्स कोर्स पनि सिक्नुपर्छ भन्ने बेला बेलामा गुरुसँग व्यक्तिगत रूपमा पनि सम्पर्क राख्दै आइयो र अब अहिले 82 ग्रुपमा पनि 82 ग्रुपमा आइपुग्दा हामीले यो जुन 2 महिने एडभान्स कर्मकाण्ड प्रशिक्षण सिक्ने जुन अवसर पाइयो। 1 महिना कोर्स भन्ने कुरा थियो पहिला, 1 महिनामा भएको भए हामीले यसरी राम्रोसँग छलफल गरी गरिकन सिक्नलाई समयको अभाव हुन्थ्यो। 2 महिना भएको कारणले आफूलाई लागेका कुराहरू हरेक गुरुहरूलाई लागेका कुराहरू सोधी सोधी गुरुसँग यो अवसर मिलाइदिनु भएकोमा गुरुलाई फेरि पुनः धन्यवाद दिँदै सम्पूर्ण गुरुहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ तीर्थराज गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले आफ्नो परिचयसहित अनुभव राखिदिनु हुनको लागि हामीसँग निकै पुरानै समयदेखि धेरै कोर्सहरू लिइसक्नु भएको छ यहाँहरूले, जस्तै गरी नेत्रप्रसाद शर्मा गुरु हुनुहुन्छ, यहाँलाई अनुरोध गरेँ। नेत्रप्रसाद शर्मा गुरु।
सर्वप्रथममा गुरुप्रति प्रणाम गरेँ र सहभागी हुनुभएका यस कक्षामा सहभागी हुनुभएका सम्पूर्ण गुरुहरूलाई अभिवादन। यो गायत्री ज्योतिषी वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा जो सञ्चालित विभिन्न अनलाइन कक्षाहरूमा मैले विगतदेखि नै पनि जोडिँदै आएको छु र मैले लिएको छु। मेरो नाम मैले आफ्नो परिचय दिन भुलेछु। मेरो नाम नेत्रप्रकाश शर्मा, घर साबिक घर सल्यान, हाल दाङमा स्थायी रूपमा बसोबास गरेको छु, भर्खरै झरेको र म निवृत्त कर्मचारी हो। र मैले चाहिँ नि अहिले जागिर छोडेको पनि लगभग 8 वर्ष जति भइसक्यो। म बिचमा मेरो अस्वस्थताको कारणले गर्दाखेरि मैले केही वर्ष त्यस्तै चाहिँ नि गर्नु परेको थियो। पछि चाहिँ मलाई रुचि त थियो, मैले सुरुमा त्यति चाहिँ नि म गरेको त थिइनँ, कहीँ कहीँ अलिअलि चाहिँ त्यस्तो कर्मकाण्डहरू म चाहिँ सहभागी हुने, तैपनि आफूलाई अर्कै महसुस हुन्थ्यो। मैले केही जानेको छैन, कसरी के भन्ने होला, के गर्ने होला भन्ने चाहिँ मनमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्थ्यो। तर यसको लागि के गर्ने त, के गर्नुपर्छ, कहाँ के गर्ने भन्ने मलाई चाहिँ कौतूहलता थियो। तर संयोगवश मैले चाहिँ नि गुरुको चाहिँ नि यो क्लास सञ्चालन भएको मैले पाएँ। म पहिले त ज्योतिषी कक्षामा जोडिने अवसर मिल्यो, त्यसपछि वेद शुक्ल यजुर्वेदको क्लास पनि लिइयो 5 महिना जति। त्यसपछि अन्य क्लासहरू पनि मैले लिएकै छु। जति चाहिँ कक्षाहरू सञ्चालन भए त्यसमा म छुट्या छैन। रुद्री, त्यसपछि यो एडभान्स बेसिक कक्षाहरू सबै लगेँ। र मलाई यो कक्षा त यो झन् अन्तिम जस्तो लागेको छ। यो मलाई आजै चाहिँ नि अर्कै महसुस भएको छ, किनभने छुट्टी नै भइयो, साथीहरूबाट पनि टाढा हुने भइयो, गुरुबाट पनि गुरुको चाहिँ नि दैनिक भेटौँला र के भनौँला आज भन्ने चाहिँ नि जुन कौतूहलता एउटा जिज्ञासा हुन्थ्यो, त्यो अब कसरी होला भन्ने मलाई चाहिँ नि मनमा लागेको छ। र अर्को कुरा के छ भने यो अनलाइन क्लासबाट केही हुँदैन भन्नेहरू जो हुनुहुन्छ, उहाँ जो अनलाइन क्लास नै लिनुभएको छैन, सहभागी नै हुनुभएको छैन, उहाँलाई थाहै छैन। तर यो पसेपछि थाहा हुन्छ कस्तो हुने रहेछ भन्ने कुरा। हामी यसमा पसेको, हामी यो अनलाइन क्लास लिएकोलाई मात्रै चाहिँ नि थाहा हुँदो रहेछ। यसबाट हामीले भौतिक क्लासभन्दा त एउटा समयको, जो पहिले गुरुहरूले पनि भन्नुभयो, समयको पनि सदुपयोग हुने र त्यसपछि हामीलाई प्रत्यक्ष आफूलाई लागेका जिज्ञासाहरू पनि हामीले मेट्ने र हामी चाहिँ नि मेचीदेखि महाकालीसम्मका सम्पूर्ण गुरुहरूको चाहिँ नि एउटा उसले गर्दाखेरि एकै ठाउँमा हामी चाहिँ नि रहँदाखेरि हामीले आफ्नो चाहिँ नि चलन र रीतिरिवाज जस्तो पूर्वकोले पश्चिम गएर कर्मकाण्ड गर्दाखेरि पनि अब चाहिँ नि हामीलाई त्यति चाहिँ नि अप्ठ्यारो नहुने जस्तो पनि देखिन्छ। यो क्लासले हामीले यसरी छलफल गर्ने र यसरी चाहिँ नि हामीले एक अर्काको कुराहरू, एक ठाउँको अर्को ठाउँको कुराहरू पनि हामीले बुझ्ने अवसर मिल्यो। र यो क्लास झन् एकदम हुन त कुनै पनि क्लासहरू चाहिँ नि त्यस्तो ऊ छैन, सबै कुराहरू सबै क्लासहरूबाट हामी यति यति चाहिँ नि भएको हो। तर पनि यो हामीलाई चाहिँ अन्तिम क्लास भयो, यो एडभान्स क्लास चाहिँ नि भयो। यसमा केही टुटफुट भएका कुराहरू पनि यसलाई सम्पूर्ण कुराहरू गुरुले यहाँ ल्याएर यसलाई चाहिँ नि पहिले चाहिँ केही कुराहरू बाँकी टाँगिरहेका कुराहरू पनि यहाँ ल्याएर यसबाट चाहिँ हामीलाई छर्लङ्ग पारिदिनु भयो। अब विभिन्न पुस्तकहरू हुन्छन्, पुस्तकहरू पनि बाजिएका हुन्छन् र त्यो कुरालाई पनि कहाँ गएर हामीले त्यसको चाहिँ उ गर्ने, ल यसको कुरा के हो त, यो चाहिँ नि निर्णय सिन्धु, धर्म सिन्धु आदिका कुराहरूमा पनि यहाँ उल्लेख भएको कुराहरू, त्यो तर्क सङ्गत कुराहरू पनि हामीले गर्न सक्ने, हामीले अब अध्ययनै नगरे त, हामीले अभ्यासै नगरे त अब गर्न सक्ने कुरा पनि भएन। तर हामीले त्यो त्यहाँ खोज्न हामी सक्ने भयौँ र त्यो कुराहरू हामीले स्पष्ट चाहिँ नि हामीलाई स्पष्टता हुन गयो र हामीले बुझ्यौँ, जान्यौँ। र यो कक्षा अति राम्रो महत्त्वपूर्ण क्लास। एक त यो अनलाइन क्लास नै गुरुबाट सबैबाट हुने सक्ने कुरा त मलाई अब उयो नै छैन, मैले लगेको पनि छैन। तर यो बालाजु जो यो वास्तु परामर्श केन्द्र बालाजुबाट चाहिँ गुरुबाट लिने आदरणीय गुरु बलराम खत्रीबाट दिइने जो क्लास हो, यो त मलाई चाहिँ नि अति मन परेको छ र मलाई चाहिँ सबैलाई पनि म भन्छु, अरूहरूलाई पनि यस्तो चाहिँ बुझ्न उ छ भने उहाँहरूलाई चाहिँ कुनै उ छ भने उहाँहरूबाट क्लास लिन सक्नुहोला। र मलाई आज एकदम चाहिँ नि यसमा आज छुट्टिनु पर्ने अन्तिम चाहिँ नि दिन भएकोले मलाई साह्रै दुःख लागेको छ। हुन त म श्रीमद् भागवत उसमा पनि प्रशिक्षणमा पनि छु र सहभागिता त भइहाल्छ, तर पनि साथीहरूको चाहिँ नि उसबाट आज टाढा हुन पाइयो। त्यसैले छु भन्दै मेरो अन्तिम यही हो, मेरो भनाइ यही अन्त्य गर्दछु। हवस्, नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद छ नेत्र प्रकाश शर्मा गुरु। यहाँ धेरै लामो समयदेखि प्रशिक्षण लिइरहनु भएको छ, अहिले पनि निरन्तर रूपमा श्रीमद् भागवतको प्रशिक्षण लिनु भइरहेको छ। कस्तो राम्रो उच्चारण पनि छ। धेरै धेरै धन्यवाद छ आफ्नो अनुभव राखिदिनु भएकोमा। त्यसै गरी महेश कुमार शर्माज्यू यहाँ पनि हाम्रो निकै पुरानो हुनुहुन्छ। मैले महेश कुमार शर्माज्यू यहाँलाई पनि परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस् न, अनुरोध।
गुरुलाई साष्टाङ्ग प्रणाम, सबै गुरुहरूलाई नमस्कार। म महेश कुमार शर्मा, राप्ती सोनारी 6, मोहनपुर जोरैया भन्ने ठाउँ, नेपालगञ्जदेखि ठ्याक्कै 15 किलोमिटर टाढा छ। अनि अब गुरुसँग त म जोडिएको लगभग 30औं ग्रुपदेखि हो। गुरुसँग ज्योतिष पढेँ, रुद्री पढेँ, शुक्ल यजुर्वेद पढेँ, त्यसपछि अनि आएर बेसिक कर्मकाण्ड हुँदै अहिले म चाहिँ नि यो एडभान्स कर्मकाण्ड पनि पढेँ। अब मलाई चाहिँ यो क्लास यति प्रभावकारी लाग्यो, यति प्रभावकारी लाग्यो। जस्तो म पेसाले चाहिँ अहिले मेरो पूजा सामग्री पसल, बेकरी पनि छ। अनि म चाहिँ अहिले हजुरबुवा बुवाहरूले गर्दै आएको कर्मकाण्ड पनि अलिअलि गर्दै हिँड्छु। अहिले मैले जति पनि यिनी सबै क्लासहरू लगेँ, कुनै पनि भुलेको छैन, व्यवहारमा भइ पनि रहेछ। साँच्चै भन्ने हो भने गुरुले मलाई सानोतिनो पण्डित बनाइसक्नुभयो। वास्तविक भन्ने हो भने सानोतिनो पण्डित मलाई गुरुले बनाउनु भएको छ, होइन। अनि यो अनलाइन क्लासको बारेमा भन्नुपर्दाखेरि फेरि यो यति प्रभावकारी हुन्छ, भौतिक क्लासभन्दा लगभग लगभग धेरै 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 प्रभावकारी हो यो अनलाइन क्लास। अनलाइन क्लास जस्तो प्रभावकारी छैन भन्ने मान्छेलाई पनि एकचोटि पढेर हेर्नुहोस्, एकदम एकदम प्रभावकारी क्लास हो। आफूले एक्लै बसेर पढेको, गुरुसँग एक्लै पढेको जस्तो अनुभव हुन्छ अनलाइन क्लासमा, होइन। अनि अरू भन्नुपर्दाखेरि जस्तो यो एडभान्स क्लासमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, धेरै ठाउँको जस्तो पूर्वदेखि पश्चिमसम्मको हरेक कुराको कहाँ कस्तो ऊ छ भन्नाले कस्तो चलनहरू कस्तो छ, के छ, प्रमाण के हो भन्ने कुराहरू बुझ्यौँ। यो यस्तो यस्तो धेरै कुराहरू। अनि म चाहिँ गुरुदेखि एकदम खुसी छु। गुरुले मलाई धेरै कुरा सिकाउनु भएको छ जिन्दगीमा। अब फेरि गुरुसँग छुट्टिने बेला भएको छ, कुन दिन फेरि मिल्ने हो, होइन। अनि ठ्याक्क मलाई फेरि कुनै पनि ठाउँमा कर्मकाण्ड गर्न गएँ भने अहिले पहिला पहिला जुन डर हुन्छ नि, फलानुले केही भनिदिने हो कि कस्तो हो कि, मलाई कुनै पनि ठ्याक्क म गुरुको याद गर्छु, कसैको पनि डर लाग्दैन, ठ्याक्क यो त होला नि भन्ने जस्तो हुन्छ। अहिले त ठ्याक्क गुरुले दिएको प्रमाण मैले यो यस्तो हो है भन्न सक्ने भएको छु कि हरेक ठाउँमा गएर गलत भएको ठाउँमा पनि यस्तो होइन, यस्तो हो, यो शुद्ध हुँदो रहेछ, यस्तो गर्नु पर्दो रहेछ भन्न सक्ने भएको छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ महेश कुमार शर्मा गुरु। यहाँ पनि अब हामीसँग धेरै प्रायः जसो अब हामीसँग यस ग्रुपमा जोडिने सबै हामीसँग पुरानै हुनुहुन्छ, कोही पनि प्राय नयाँ हुनुहुन्न जस्तो लाग्छ मलाई।
किनभने एडभान्स क्लास भन्ने बित्तिकै प्रारम्भिक सम्पन्न भएकै हुनु पऱ्यो। प्रारम्भिक सम्पन्न हुँदाखेरि त प्रायः जसो यहाँहरूसँग हामी जोडिएका छौँ। अन्य कतिपयले प्रशिक्षण चाहिँ चलाइरहनु भएको रहेछ, तर हामीसँग आएर पढ्नु भएको छ, अलि त्यति उपलब्धिमूलक हुन सकेन भन्ने त्यति गुनासोहरू भएका छन् होइन। अब किन नाम त त्यसरी लिइदिनु, प्रायः जसो यहाँहरू अत्यन्त खुसी हुनुहुन्छ। यसैमा हामीलाई आनन्द पनि छ होइन। आफूले दिएको कुरामा यहाँहरूलाई त्यो उपलब्धिमूलक रह्यो भने त्यो हाम्रो पनि खुसी र यहाँहरूको पनि त्यो समयको सदुपयोग भयो, त्यसमा हामी पनि यहाँहरू पनि पक्कै खुसी हुनुहुन्छ। मदन जोशी गुरु, यहाँले अघि पनि दिएको थियौँ, साउन्डको अलिकति समस्या थियो, यहाँले आफ्नो कुरा राखिदिनुहोस्।
गुरु हजुरलाई प्रणाम, सबै गुरुहरूलाई नमस्कार। म यो कर्मकाण्डको उसमा चाहिँ हजुरहरूसित जोड्न पाएँ, यो सामाजिक सञ्जालको माध्यमबाट सम्पन्न भयो। म एउटा जिरो लेभलबाट सुरु गरेका थिएँ। मैले यसरी अनलाइन गरेर यतिसम्म होला भनेर मैले सोचेकै थिएन गुरु। यो हजुरको कृपा, सबै गुरुहरूकोले गर्दाखेरि एउटा बैतडीको मान्छेले काठमाडौँमा आएर भौतिक कक्षाहरू लिन सम्भवै थिएन। अब यो बाजेकोदेखि बुवाहरूदेखि लिएर गर्दै आएको यो पेसा थियो। अब योलाई छोडौँ कसरी छोडौँ, नछोडौँ कसरी नछोडौँ, गरौँ कसरी गरौँ। अब बुवाहरूले ल अब हामीले सक्दैनौँ, तिमीले गर्नु पर्यो भनेर जिम्मेवारी दिए। अब त्यो जजमानको घरमा गएपछि अब त्यहाँ सङ्कल्पदेखि लिएर सबै कुराहरू गर्नु पर्यो। त्यो कुराहरू आफूलाई जिरो, केही आउँदैन, त्यहाँ गएर आफूलाई लाज हुने, फेरि जजमानहरूले पनि आउनै पर्यो गुरु, हजुरका बुवाहरूले बाजेहरूले गरेको काम कसरी गर्नुहुन्न भनेर एक किसिमको थ्रेटर त्यहाँबाट छ। घरबाट फेरि बुवाहरूले गएन भने रिसाउने कुराहरूको छ, आफूलाई फेरि केही थाहा छैन कि। मेरो चाहिँ एउटा यो अद्भुत कुरा थियो। यो कुरा मैले कसरी गरौँला, कसरी सम्भव होला भनेर म एकदम अन्यलमा थिएँ। मैले यो गुरुको चाहिँ यो सामाजिक सञ्जालमा नै यो कुरा मैले बोल्न पाएन गुरु। म लगभग हजुरको कक्षामा त सधैँ दिन उपस्थितै थिएँ। मैले सुन्न त क्लास सुने, तर मैले त्यो फेस चाहिँ कुनै बेला मैले गर्न पाइनँ, आफ्नो कुराहरू राख्न पनि पाइनँ, मेरो काम व्यस्तताका कारणले पनि भयो, सबै कुरा उसले गर्दाखेरि। तर हजुरको यो जो गर्ने पढाउने शैली अनि हजुरले यो रुझाउने कुरादेखि लिएर यो जो गर्नुभयो, अब भोलिदेखि के गर्ने, हामी त भोलिदेखि त अलि ऊ हुने हो भनेर छिट्टै हजुरको गुरुको एउटा मेरो सल्लाह के छ भने गुरुलाई, हजुरले यो संस्कृतको नयाँ जस्तो हुन्छ नि, हामीलाई अबाट के फेरि अबाट सिकाउने त्यस्तो क्लास चलाइदिनुहुन्छ भनेपछि म भोलिदेखि नै जोइन हुन्छु। मलाई त्यस्तो छ, पढ्न त पढिन्छ, गर्न त गरिन्छ, अहिले लगभग लगभग सबै ठाउँमा गइन्छ होइन। मैले हजुरको व्रतहरू यताउति प्राय म चाहिँ हजुरको यो पितृकार्यमा बढी हुन्छु। अब त्यहाँ गएर मलाई यस्तो कन्फिडेन्स भइसकेको छ कि अब म केही न केही गर्न सक्छु है। यजमानहरूलाई पनि केही भन्नु पऱ्यो भने भन्नु। फेरि हाम्रो बैतडी जिल्लामा कस्तो हो भने हजुरको सबै यहाँ हरिद्वारमा पढेको सबै कुरोहरू गाउँ गाउँमा प्रत्येक मान्छेहरू यति एडभान्स छन् कि भन्नै नपरोस्। प्रत्येक हाम्रो जजमानहरूदेखि लिएर सबैहरूले हाम्रो यो बैतडी जिल्लामा हाम्रै गाउँमा लगभग 10-12 आचार्य गरेको छन्। मेरो दाई हुनुहुन्छ सुदर्शन जोशी, उहाँले आचार्यमा गरेर मणिनगरमा उहाँ पनि एउटा क्लासै चलाउनुहुन्छ। उहाँ देखेर पनि म हजुरको त्यो कुरा, हजुरले जो शैली छ पढाउने ऊ छ, यो देखेर म एकदम प्रभावित छु। म सबै अरू हाम्रो गुरुहरूलाई नयाँ जेनेरेसनलाई पनि के भन्छु भने हजुरहरूलाई कुनै पनि यस्तो क्लास लिनु छ भने हाम्रो गुरु बराबर सायदै कोही हुनुहुन्न भनेर भनेको छु गुरु। यसमा म हजुरप्रति एकदम आभारी छु। यति भन्दै म आफ्नो दुई कुरा यहीँ राख्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ मदन जोशी गुरु। यहाँले यो नेटवर्कको एकदम समस्याको बावजुद पनि आफ्नो जुन यो अनुभव राखिदिनु हो, धेरै धेरै धन्यवाद छ। यहाँसँग चाहिँ हामीले त्यति धेरै दोहोरो कुराकानी गर्न पाएका थिएनौँ। यहाँको समस्या चाहिँ त्यो मैले अनुभव गरेको छु। यहाँको समस्या नेटवर्कको समस्याको कारणले नै गर्दा नै हो धेरै, अब आफ्ना व्यस्तता पनि रह्यो होला, तैपनि यतिन्जेलसम्म यो धैर्यतापूर्वक एकदम लगनशील भएर यो अध्ययनलाई गर्नुभयो। यसका साथसाथै हामीसँग आज यो अन्तिम दिनमा आउँदा केही साथीहरू अझै छुट्नु भएको छ, उहाँहरू हाम्रो यो अन्तिम क्लासमा सहभागी हुन सक्नु भएन। एकजना विधायक भट्टराईजी हुनुहुन्थ्यो, उहाँ पनि हामीसँग पुरानै प्रशिक्षार्थी हुनुहुन्थ्यो। त्यसका साथसाथै अर्को वीरेन्द्र प्रसाद विष्टज्यू पनि हुनुहुन्थ्यो, उहाँ पनि हामीसँग आज क्लासमा उपस्थित हुन सक्नु भएन। त्यसै रामप्रसाद पन्थीजी हुनुहुन्थ्यो गुल्मीबाट, उहाँको पनि आज यहाँ उपस्थिति हुन सकेन। त्यसै गरी हरिदत्त पन्त हुनुहुन्थ्यो, उहाँ चाहिँ लेकम दार्चुलाबाट हुनुहुन्थ्यो, लेकम एक दार्चुलाबाट, उहाँको पनि आज उपस्थिति हुन सकेन। यहाँहरू सबै अब कतिपयका बाध्यता परिस्थितिहरू त्यस्तै बने होला नि, त्यसका बावजुद पनि यहाँले पक्कै पनि यो हेरि नै रहनु भएको छ। आज 2 महिने यो प्रशिक्षणलाई पुरा गर्ने यो धैर्यता, यो लगनशीलता पनि चान्चुने कुरा होइनन्। अब हामीले पहिला गरेका थियौँ, 1 महिने गर्थ्यौँ, तर त्यसमा अलिकति हामीले धपेडीको महसुस गऱ्यौँ। हुन त त्यति बेला एकदम प्रभावकारी भयो भन्ने उहाँहरूको चाहिँ रहेको थियो प्रतिक्रिया, यहाँले होइन विगत हेर्नु नै भएको होला पक्कै। तैपनि हामीलाई चाहिँ अझै यसलाई चाहिँ यसो गर्न पाए राम्रो हुन्थ्यो होइन। जस्तो प्रशिक्षण लिइसकेपछि हामीलाई 3 महिना 2 महिना बिताउने 1 महिना बिताउने हो भन्ने कुरामा हामी पनि रहनु भएन र तपाईँहरूले पनि होइन आएर बस्दिएको त हो नि भन्ने हिसाबले रहनु भएन। यो दुवैजनाको सार्थक प्रयास हो के, तपाईँहरूको प्रयास हो, हाम्रो गाइड हो होइन। पढ्ने त आखिर हामीले आफैले हो, जहाँसुकै जे जे गरे पनि आफ्नै मेहनत र परिश्रमले नै सफलता प्राप्त हुने हो। त्यसमा चाहिँ एउटा मियो र गाइड गरिदिने व्यक्ति अलिकति सजिलो र सहज परिदिँदाखेरि चाहिँ छिटै सफलता प्राप्त हुन्छ भन्ने मात्र हो, नत्र त्यो सबै मेहनत त तपाईँहरूको नै हो। त्यसको लागि एउटा हामीले जुन तरिकाको गाइड गऱ्यौँ यस अनुसारले यहाँले जुन यो सफलता पनि हासिल गर्नुभयो, त्यसको लागि हामी पनि अत्यन्त आभारी नै छौँ। आज 82औँ ग्रुपमा रहेर हामीले अनलाइन क्लास चलाएको नै यो यहाँहरू 82औँ ग्रुप हुनुभएको छ। अहिलेसम्म भौतिक क्लासहरू त भए, त्यसमा त अब हाम्रो अनलाइन मार्फत त्यसरी गरिँदैन थियो, ग्रुपको त्यसरी छुट्टै हिसाब हामी गर्दैन थियौँ। र यो अहिले जुन अनलाइन भयो यसमा चाहिँ अब 82औँ पुग्नुभयो। अहिले 83औँ ग्रुपमा रहेर बिहान 4:30 बजेदेखि रुद्राभिषेकको पाठ, रुद्री पाठको क्लास भइरहेको छ। 79औँ ग्रुपमा अहिले श्रीमद् भागवतको क्लास भइरहेको छ, नेत्रप्रकाश गुरुहरू जोडिनु भएको छ, त्यसमा हाम्रो अर्जुन देवकोटा गुरुहरू पनि जोडिनु भएको छ, त्यसमा पनि हामी भागवतको अध्ययन गरिरहेका छौँ। अब नयाँ नयाँ विषयहरूका लागि कस्तो हुँदो रहेछ भने व्याकरणका क्लासहरू चाहिँ गरेका थियौँ। व्याकरणका क्लासहरूमा अलिकति त्यो पढ्नुपर्छ भन्नु र त्यसमा गएर होमिएर गर्नुमा फरक पर्छ। यो चाहिँ कर्मकाण्ड र ज्योतिषका कुरा, भागवतका कुरा चाहिँ तत्काल प्रयोगमा आइहाल्छन्, आज पढ्यो भोलि नै प्रयोगमा आइहाल्छन्, आफ्नो घरमा व्यवहारमा आइहाल्छन्। व्याकरणको कुरा चाहिँ त्यो शब्द कसरी बन्यो भन्ने कुरामा जाँदाखेरि चाहिँ अलिकति त्यो व्यवहारमा तत्काल नआइने हुँदाखेरि चाहिँ पढ्नेहरूमा सुरुमा पढ्छु भन्ने जुन उत्साह थियो त्यो उत्साह बढ्नुभन्दा पनि अलिकति घट्दै गएको चाहिँ हामी पाउँदो रहेछौँ। त्यस कारणले अब एकछिन पढ्छु भन्नेले नसक्ने चाहिँ होइन, मजाले सकिन्छ होइन। स्वामी प्रपन्नाचार्यज्यूले 30 वर्षको उमेरमा भर्खर कखरा सिकेर त त्यत्रो पिएचडीलाई हासिल गर्नुभयो, वेदका त्यत्रा व्याख्याता बन्नुभयो भनेदेखि हामी नसक्ने भन्ने त कुरा छैन। तर अब हामी व्यवहार छोडेर पनि जान सक्दैनौँ नि त, हाम्रो व्यवहारमा थाती राखेर बचेको समयलाई त्यो प्रयोग गर्यो। व्याकरणमा चाहिँ सूत्रहरू नै घोक्नै पर्छ। सूत्र, यो सूत्रले यो काम गर्यो, यसले यो शब्द बनायो, यसले यस्तो अक्षरलाई यस्तो अक्षरमा कन्भर्ट गर्यो भन्ने कुराहरू धेरै आउँछन् होइन। तर असम्भव चाहिँ छैनन्। अब सम्भव भयो भनेदेखि त हामी प्रारम्भ गरौँला, तर त्यो अलिकति कठिन कठिन नै देखिन्छ तत्कालीन व्यवहारिकताको लागि चाहिँ। तैपनि सम्भव हो भने यहाँहरूको ग्रुप रहि नै रहन्छ। हामी जुन तरिकाले अहिलेसम्म रहेका थियौँ होइन, हामीले अहिले जुन यो नियमित क्लास गर्दै आएका छौँ, हरेक क्लासका सूचनाहरू हरेक ग्रुपमाहरू हामीले पठाइ नै रहेका छौँ। तैपनि कहिलेकाहीँ चाहिँ छुट्न सक्छ, त्यो फेसबुक मेसेन्जरमा कहिलेकाहीँ ग्रुप खोज्दाखेरि नै भेटिँदैन, तर पनि हामीले हरेक हर सम्भव गरेका छौँ। केही ग्रुपहरू चाहिँ तैपनि छुटिरहेका नै हुन्छन्। त्यसको लागि चाहिँ अब हाम्रा नयाँ क्लासहरू भयो भने अब यस्ता अलि जानकारीमूलक र तपाईँहरूलाई पनि उपलब्धिमूलक होस् भन्ने हिसाबले चाहिँ अलि नयाँ तरिकाले हामी सुरु चाहिँ गर्दैछौँ। यहाँ हाम्रो वेबसाइटहरू पनि बन्दैछन्, वेबसाइट बनाएर त्यसबाट सुरु गर्दैछौँ। त्यसपछि हामी वेबसाइटको जानकारी गराउँछौँ होइन। हाम्रो त्यसको लागि जोडिनुको लागि हामी युट्युबमा हाम्रा त्यस्ता भिडियोहरू पनि अब राख्छौँ, अहिले पनि राखि नै रहेका छौँ। पहिला चाहिँ हामीले त्यस्ता राखेका थिएनौँ। त्यस्ता कुराहरूमा चाहिँ अलिकति जानकारीमूलक होस् भन्ने चाहनुहुन्छ भने हाम्रो त्यो यो युट्युबको लाई पनि यहाँले सब्सक्राइब गरिदिनुहोस्। अहिलेसम्म हामीले कसैले पनि भनेको थिएनौँ, अगाडिका ग्रुपहरूमा तपाईँहरूलाई कसैले पनि भनेको थिएनौँ होइन। हामी किनभने हाम्रो सम्पूर्ण भिडियोहरू सबै प्राइभेट भिडियो हुन्थे, कमै मात्र हाम्रो बाहिर हुन्थे। अब अहिले चाहिँ हामीले त्यसलाई अलिकति अपडेट गरेर समय अनुसारलाई चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति हामी त्यस्ता जानकारीमूलक र हामीलाई पढाइसँग यस्ता ज्योतिष कर्मकाण्ड हाम्रा एक पूर्वीय विधासँग सम्बन्धित कुराहरूलाई चाहिँ अलिक नयाँ ढङ्गले प्रस्तुति गर्ने प्रयास गरिरहेका छौँ। त्यसैले युट्युबमा हाम्रा नयाँ नयाँ भिडियोहरू पनि आइरहेका छन्।
त्यस कारणले गर्दाखेरि युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोस्। अहिले एउटा नयाँ पेज खोलेको छ जुन मैले सेयर पनि गरिरहेको छु, बलराम गुरु भन्ने छ। अब चाहिँ हामी क्लाससँग सम्बन्धित कुराहरू, अध्ययनसँग सम्बन्धित कुराहरू चाहिँ नयाँ कुराहरूको फलो चाहिँ हाम्रो गायत्री ज्योतिष सेवा केन्द्रबाटै हुन्छ। र जुन अब अन्य जानकारीमूलक अब यो जुन भिडियोहरू हुन्छन् यो चाहिँ बलराम गुरु भन्ने यो पेजबाट आउँछ। त्यो पेजलाई पनि अब यहाँलाई अनुकूल हुन्छ भने लाइक गरिदिनुहोस्। अनि त्यसपछि वेबसाइटमा त हामी गरिहाल्छौँ, वेबसाइट भएपछि जानकारी गराउँछौँ। त्यसमा चाहिँ हामी कर्मकाण्डका जुन अहिले हामीले जुन पढिरहेछौँ नि यो विधाहरू, ती सम्पूर्ण कर्मकाण्डका पूजा विधिहरू पनि हामी त्यसमा राख्छौँ वेबसाइटमा। यो अहिले जुन अन्त्यकर्म पढ्यौँ हामीले त्यसका विधाहरू पनि हामी त्यहाँ राख्छौँ। जुन तरिकाको हामीले जुन किताबहरू तयार गरिरहेका छौँ यहाँलाई थाहा छ होइन, प्रकाशन चाहिँ हुन सकेको छैन, अन्तिम चरणमा आएको छ। तर अब यो सबैको व्यस्तता आफ्नो आफ्नै ठाउँमा रह्यो, अहिले त्यो एकादेशको कथै जस्तो भइसकेको छ। त्यो किताब पनि हामी प्रकाशन हुन्छ त्यसपछि हामी वेबसाइटमा राख्छौँ। त्यसरी पनि यहाँले त्यसबाट नि हेर्न सक्नुहुन्छ। त्यस कारणले हामीलाई निरन्तर फलो चाहिँ गरिरहनुहोस् होइन। मैले खास टिकटक चलाएको थिइनँ, टिकटक पनि अहिले भर्खर सुरु गरेको चाहिँ छु। टिकटकबाट पनि त्यस्ता हाम्रा भिडियोहरू आइरहेछन्। यसरी फलो गरिरहनु भने कुनै न कुनै, कुनै न कुनै माध्यमबाट एउटामा आँखा नपरे पनि अर्कोमा पर्न सक्छ। अनुकूल हुन्छ भने फलो गरिदिनुहोस्। यसरी नै हामीले यो 2 महिने प्रशिक्षणलाई सम्पन्न गरेँ। अब यहाँहरूको लागि प्रमाणपत्रको लागि भने हामी एकचोटि यहाँहरूलाई फेरि म्यासेज पठाउँछौँ ग्रुपमा। सुरुमा टिपिएको छ, कतिको टिपिएको छैन, कतिपयले अब पुरानै हुन्छ भनेर पठाउनु भएको छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने पुरानोमा चाहिँ त्यो थोरै गल्ती भइदिएको रहेछ भने नयाँमा पनि थोरै गल्ती हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो फेरि पनि यहाँले वास्तविक लेख्ने के त्यो चाहिँ ह्रस्व दीर्घ नेपालीमै लेखेर पठाइदिनुहोस् ल। आफ्नो त्यो ठेगानाहरू के हुन्छन्, अब तपाईँहरूले चाहिँ सुनिरहेको ठाउँ हुन्छ, हामीले चाहिँ अलिकति सच्याएर लेखिदियो भने त्यो अर्कै अर्थ लगाइदिन्छ, अनि त्यसमा फेरि सच्याउनु पर्ने हुन्छ। नेपालीमै लेखेर बरु हातले लेखेर फोटो खिचेर पठाइदिनुहोस्, केही भएन। अनि त्यो चाहिँ हामीलाई पठाइदिनुहोस्। यहाँले फोटो पनि राखेर पठाइदिनुहोस् हामीलाई वाट्सएपमा, हामी त्यहाँ माग्छौँ, मागेपछि पठाइदिनु होला, एकैचोटि पठाइदिनु भयो भने अनि तपाईँहरूको प्रमाणपत्र बनाएर हामी प्रमाणपत्र वाट्सएप गरिदिन्छौँ। त्यसरी तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यही भन्दै यो 2 महिने प्रशिक्षण कर्मकाण्ड एडभान्सको आजको यो क्लासबाट सम्पन्न भएको जानकारी गराउँदै बिदा चाहन्छु। हस्त नमस्कार, यहाँहरूको भविष्य उज्जवल होस्।